राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धान गर्न 4 दिनको समय दिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले प्रसाईलाई गए राति ठिमी स्थित निवासबाट पक्राउ गरेको थियो। शान्ति सुरक्षामा खलल पार्ने अभिव्यक्ति दिएको अभियोग उनीमाथि छ। सोमबार राति भक्तपुर स्थित आफ्नै निवासबाट प्रसाई पक्राउ परेपछि नागरिक बचाउ दलका महामन्त्री प्रेम कुमार थामसुहाङले आजै प्रदर्शन गर्ने बताएका छन्। पक्राउ परेपछि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था थप चुस्त पारिएको छ। प्रसाई पक्राउपछि उनका समर्थक तथा नागरिक बचाउ दलले प्रदर्शन गर्न सक्ने भन्दै उपत्यकाको सुरक्षा थप सुदृढ पारिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले 3वटै जिल्ला प्रहरी परिसरलाई निर्देशन दिएर सुरक्षा व्यवस्था बलियो बनाइएको हो। सडकमा बाक्लो रूपमा सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। प्रसाईले यही मङ्सिर 7 गते देशभर आन्दोलन गर्ने बताउँदै आएका छन्।